सर, विशेष गरी हामीले देख्यौँ स्कुलमा तपाईँको प्राइमेरी स्कुल भनौँ है, जुन स्कुल देख्यौँ काठको अहिले अवस्था एकदमै नराम्रो हुन्छ नि एउटा त्यो खालके देख्यौँ, त्यो बारेमा के भन्नुहुन्छ?
हजुर हजुर, यो स्कुल चाहिँ 2010मा यताको एसिआर भन्छ, यो दुईवटा तिनवटा रुम चाहिँ बनियो 2010मा। त्यहाँदेखि 5,10,000को रहेछ होइन, त्यो समय म यहीँ थिएँ, त्यो बनियो।
हजुर,
त्यहाँदेखि उताको चाहिँ काठको काठै चाहिँ हेर्नुहोस्, अब कतिपल्ट अब यहाँको अब जति पनि हाम्रो पाहाडको नेताहरू हुन्छ सबैलाई मैले एप्लिकेसन, म भन्छ त्यो एप्लिकेसन हामी पुटअप गरिरहेको छौँ, हुन्छ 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 भनेर आश्वासन दिनुहुन्छ, तर अहिलेसम्म भएको छैन। आजभन्दा 2 वर्ष अगाडि त झन् नानीहरू बेसी नै थियो, 75 समथिङ थियो। त्यति बेला पनि हाम्रो जिटिएको चेयरम्यान हाम्रो अनित थापा सर आउनु भएको थियो, रुदेन सदा लेप्चा एमएलए पनि साहब पनि आउनुभएको थियो। पहिला विमल गुरुङ पालिमा मैले एप्लिकेसन दिएको थिएँ, हामीले दिएको थियौँ बनाइदिन्छु भन्नुभयो। तर लास्ट इयर चाहिँ हाम्रो सभासद लाक्पा नामग्याल भोटिया सभासदज्यूले भन्नुहुँदै थियो तपाईँहरूको चाहिँ अब मोडल स्कुलमा कन्भर्ट गरिदिएको चाहिँ हुन्छ भन्नुभयो, तर त्यो कहाँसम्म पुगिआएछ मलाई त्यो थाहा भएको छैन।
मोडल स्कुल बनेको छैन।
मोडल बनेको छ अहिलेसम्म जस्तो चाहिँ
त्यही त हाम्रो भेगमा त प्रायः प्रायः प्राइमेरी भनौँ या हाई स्कुल भनौँ, प्रायः प्रायः सबै स्कुलहरूको बिल्डिङ बनिसकेको छ जस्तो लाग्छ है प्रायः प्रायः।
हजुर हजुर हजुर
तर अब आज यहाँ देख्दाखेरि चाहिँ तपाईँको स्कुल चाहिँ अहिले पनि त्यही काठको है भत्किरहेको धराप खालके है, त्यो भुइँको त्यो भुइँ पनि तपाईँको काठकै रहेछ, हिँड्ने स्कुल हिँड्ने कुनै पनि केही दुर्घटना भाँचेर नानीहरूको खुट्टाहरू अब हुनसक्छ होइन।
हजुर, काठकै छ। हजुर हजुर हजुर, भुइँको काठकै छ। हजुर, त्यो त कुनै दिन त्यो भाँचेर नानीको एक्सिडेन्ट हुने डर छ।
तर यस समयमा पनि तपाईँको प्राइमेरी स्कुल अब अहिलेसम्म नबनिनु, अपग्रेड नहुनु चाहिँ त्यही त।
यो खै यो चाहिँ अब के छ अब यहाँको,
तपाईँ त कुनै राजनीतिक दलमा हुनुहुन्न,
म अब खै राजनैतिक दलमा नहिँड्नु, पोलिटिक्समा त्यस्तो म साह्रो गर्नु नै इच्छा पनि लाग्दैन, किनभने अब हाम्रो सङ्गठन त छ, टिचर सङ्गठन छ, त्यसमा हिँड्छु।
मतलब राजनीति गर्नु हुँदैन, पोलिटिक्समा हुनुहुन्न? हजुर हजुर, टिचर सङ्गठन। हजुर
त्यो पार्टी पोलिटिक्समा हिँडेर नै अब त्यो टाइमलाई वेस्ट गर्नु मलाई इच्छा पनि लाग्दैन होइन।
हजुर हजुर
आफ्नो ड्युटी खट्छु, आउँछु जान्छु, त्यसले गर्दा नि सायद हुनसक्छ, त्यो पनि हुनसक्छ।
हजुर हजुर।
अब त्यो मेरो ड्रब्याक पनि होला सायद, त्यही त।
के भन्न चाहनुहुन्छ अब यो स्कुलको बिल्डिङको विषय लिएर?
र त्यसले गर्दा चाहिँ अब यो मिडिया मार्फतबाट म एउटा रिक्वेस्ट गर्न चाहन्छु, किन हाम्रो चेयरम्यान हुनुहुन्छ अनित थापा सर, हाम्रो सभासदहरू हुनुहुन्छ, उहाँले नै दया गरेर यो आजको यो जिटिभीको भिडियो हेरेर तपाईँले हाम्रो स्कुलको अवस्था हेरेर नयाँ बनाइदिनु भयो भने अझ राम्रो हुन्थ्यो होला भन्ने मैले सोचेको छु।
हजुर हजुर हजुर,
र यसको लागि चाहिँ उहाँहरूलाई नै मेरो एउटा बिन्ती छ, यो चाहिँ तपाईँले नै यसो इन्क्वायरी गरेर बनाइदिनु, चाँडै बनाइदिनुहुन्छ होला भन्ने आशा नै साँचेको छु।
धन्यवाद सर।
धन्यवाद।